म अहिले लोमान्थाङको भ्यू टावरमा छु होइन। भ्यू टावर भनेर यस्तो बनाएको रहेछ होइन। यहाँबाट माथि चढ्न मिल्छ। यो प्यालेस हो, यो रातो कलरको चाहिँ दरबार होइन, लोमान्थाङको दरबार। 2008 सम्म पनि छुट्टै आफ्नो किङडम चलाएको लोमान्थाङ राज्यको छुट्टै झन्डा थियो। तपाईँहरूलाई यो देखाउँछु, यही देखाउँछु म। कोरला नाका 10 गजा प्रवेश क्षेत्र। 10 गजा भनेपछि यो चाइना नै हो। यताबाट सेकेन्ड फ्लोर हो, तर यताबाट फेरि बाल्कोनी छ ल, भ्यू पोइन्ट। हाम्रो चाइनिज बाइक यस्तो छ, मिटर बक्स। कोरला border Lomanthang rural municipality, यता जाता जानु पर्यो होला। हेलो साथीहरू, good afternoon and welcome back to my new video. Me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। Welcome back to new episode of Upper Mustang ride. अब यो एपिसोडमा म तपाईँहरूलाई लोमान्थाङ अनि कोरला बोर्डर एक्सप्लोर गरेर देखाउनेछु। त्यही हो, च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। होटल खोज, रुम हो दाइ। ओके, welcome back again. म यहाँबाट लाग्दैछु कोरला बोर्डरतिर। मैले ब्याग राखेँ अनि मैले रुम लिएँ अनि टाइम भयो 1 बज्यो। टाइम छ इनफ। यहाँबाट 21 किलोमिटर हो र 1 घन्टा लाग्छ। कोरला बोर्डर 21 किलोमिटर यता देखाएको छ। अगाडि ब्रदरहरू सुइकिनु भयो, धुलो उडाउने हुनुभयो नि। अब बिस्तारै जाउँ। त्यही हो, अब यो भिडियोमा पहिला म कोरला बोर्डर पुग्छु सरसर्ती, अनि कोरला बोर्डर देखाउँछु। त्यसपछि बिच बाटोमा हाफ वेमा केभ पर्छ अरे, म्युजियम केभ, त्यो देखाउँछु। त्यसपछि लास्ट पार्टमा म के अरे लास्टमा भिडियोको अन्त्यमा म लोमान्थाङको प्यालेस, यो किङडम अनि गाउँहरू पुरै, घरहरू, कल्चरल हेरिटेजहरू सबै यही भिडियोमा इन्क्लुड गर्छु। भिडियो लामो हुनसक्छ, त्यही हो। अब तपाईँहरू मजाले हेर्नु होला आनन्दले। झोला राखेपछि आनन्द हिँड्न पाइयो होइन, त्यो भएर झोला राखिदिएँ। अब फेरि बेलुका आएर रुम पाइन्छ पाइँदैन त्यो पनि कन्फर्म भएन। राम्रै रुममा बसौँ भन्ने भयो, किन भन्दा यत्रो ठाउँमा आएर फेरि नराम्रोमा चिसो हुने, बिरामी हुने भइयो भने होइन, फोहोर हुने त्यस्तो भयो भने त लाइफ हो होइन। एकचोटि आउँछ जिन्दगी, समय एकचोटि आउँछ घुम्ने, अब फेरि कहिले आइन्छ यहाँ नेपाल, नेपालै हो यो। त्यो भएर यो कुराहरूलाई ख्याल गरौँ, हतार नगरौँ होला जहाँसम्म लाग्छ, बिस्तारै जाने हो। हावा चल्छ माथि अलिअलि भन्ने सुनिएको छ मजाले होइन, अलिअलि ठिक्क ठ्याक्क। कता हो पुल? यता छ, यतै त होला। थिङ्गर 2 किलोमिटर अरे, यही बाटो होला। थिङ्गर, THINGER, थिङ्गर 1 किलोमिटरमा आउँदो रहेछ। 1 बज्यो, 1 घन्टा लाग्छ भनेपछि 2 बज्छ होइन। तर म अलि स्पिडमै हिँड्छु, छिटो पनि पुग्न सक्छु। यस्तै सम्मु बाटो छ भने मलाई केही लाग्दैन, हानिदिने हो। थिङ्कर गाउँ, ए गाउँ आउँदो रहेछ ल। थिङ्गर कस्तो वाल हो हौ, पिपलै हो यो, कस्तो ठाडो ठाडो पिपल हुन्छ है। प्रहरी चौकी छोनपु के हो त्यो, त्यस्तै के हो। 50 मिटर अगाडि भनेको छ। फुवा लोमान्थाङ अगाडि नै होला यतै। मेन बाटो खम्बा गाडेको बाटो यही छ। सोधौँ न फेरि यस्तो गाउँ छ अनि गियर एकपट्टि लगायो भने त लगाएको लगाइ हुन्छ त। पर्वत पो छ त, हावा खासै चले छैन, अलिअलि चले, सोचे जति चले छैन। छिटो छिटो गरियो भने केही फरक परेन। किमलिङ, किमलिङ नाम पनि के के हो के के हो, चाइनिज भाषी नाम, चिनिया भाषा नाम, इङ्ग्लिसमा पढ्नुपर्ने फेरि। हिमाल छ यता, बाटो चाहिँ ग्राभेल गरेको छ, भाँचिएको भरेको रहेछ ल। यतै त होला है, त्यहाँ बोर्ड त छ। किमलिङ 5 किलोमिटर। यो बोर्ड, यो साइड स्टोन चाहिँ होला अनि मेन रोड यता रहेछ। कोरला बोर्डर ऊ उहाँ राख्नुपर्छ नि बाटो, दो बाटो उहाँ चाहिँ यहाँ आएर राखेर हुन्छ। कन्फ्युजन कन्फ्युजन छ, हेर्दै हेर्दै हिँड्नु होला नआत्तिकन। यता बाटो ग्राभेल गरेको रहेछ, उताको जस्तो धेरै खाल्टा छैन, कुद्न मिल्ने नै छ। कोरला बोर्डर यता देखाएको छ, यताबाट कता आएछ त? ए, छुमसुङ नेङ्बो के के छ, अर्कै संसार छ ल। आहाहाहा। खोला आयो। न्यामदोक, न्यामदोक। अरे यार कता जाने त अब? थुक्कीसुक गरेर भएन यार, टावरै छैन, गलत बाटो त आइएन यार। यता माथितिर केही छैन, पारी चाहिँ त्यहाँ मान्छे भेटिन्छ कि। मलाई लाग्छ यता माथितिर त होइन होला। नेचुङ, नेचुङ। न्याम्डो। त्यो खोलो तरेर आएको हो म। अब के हो, सोध्ने मान्छे भेटिन्छ यता। गाईलाई सोधेर भएन। दाइ कोरला बोर्डर जाने यही हो?
ए उता कता हो त? उता माथि खोलै खोला। ए हस् हस्, त्यो खोला तरेरै आउनुपर्ने रहेछ। यता घरहरू देखेर आएको म खास होइन, अब यहाँ सोध्न पाइयो नि त, उता केही थिएन, माथि गाउँ छ अरे उता। ओहो परेवा, न्याम्डो भन्ने गाउँ रहेछ यो, अचम्मको नाम छ यो। चाइनिज बाइक आनन्दले घुमेको छ। प्रहरी दाजुहरू आउनु भएको छ। लोमान्थाङ, खिङ्गर, किमलिङ, चुमजुङ, न्याम्डो मोटर बाटो। न्यामडोक कोरला बोर्डर। यो तलबाट आएको भयो नि हुने रहेछ कि हो। छोसार लोमान्थाङ कोरला बोर्डर। ए माथिबाट घुमेर आयो भने हुने रहेछ। रोड यता यता घुमाउरो घुमाउरो रहेछ। ल way to Korala please stop अरे। मुस्ताङको भन्सार कार्यालय एपिएफ चेक पोइन्ट, त्यहाँ तपाईँको बाइक नम्बर, कहाँबाट आउनुभएको, फोन नम्बर, लाइसेन्स नम्बर, परिचय पत्र नम्बर होइन, सबै डिटेल टिपाएर अगाडि बढ्ने। अब यहाँबाट जम्मा 14 किलोमिटर रहेछ, 14 दुना 28 मिनट लाग्छ। सशस्त्र प्रहरी बल नेपाल बिओपी। 14 किलोमिटर यता बिओपी राखेर के गरिदिएको हो यार सरकारले? 4 किलोमिटर 3 किलोमिटर उतै राख्नुपर्छ नि। आउनु त माथि बस्न सकिन्न होला फेरि, त्यो पनि हुनसक्छ। भौगोलिक विकटता नभयो भने अहिले त सकिन्छ नि त होइन, टेम्पोररी बनाउनु पऱ्यो नि। 14 दुना 28 भन्नुभयो, म 20 मिनटमै पुगिदिउँ क्या। रन्काउनुपर्छ, रन्का बुधे रन्का। अब चाहिँ झुक्किने बाटो छैन अरे, त्यहाँ म झुक्किएको तलबाट आयो नि हुने, माथिबाट आयो नि हुने रहेछ। गाडीहरू फर्किरहेछ ल, म चाहिँ गइरहेको छु। किन आउनुभयो त नि एक्लै अरे ल। कहानी ठुलो छ, लामो छ, एक्लै हिँड्नु पछाडिको। कोरला बोर्डर, ब्रह्मा खोला, ब्रह्मा खोला पुल, खोलाको नामै ब्रह्मा। ओहो, पुल चाहिँ बनाएकै हो। उकालो उकालै छ। ओहो, आकाश त निलो देख्यो, यस्तो क्लियर छ यार। हिमालहरू यता खतरा देखिया। क्या दामी देखिया है हिमालहरू। घाम पनि यतैबाट लाग्छ। घाम लगभग दक्षिणतिर छ भनेपछि यता उत्तर, यता पूर्व, यता पश्चिम, पूर्व र पश्चिम हिमालय छ।
म उत्तरतिरै गइरहेको छु। भाइजर खोलेको यस्तो चिसो आयो होइन, हिमालको शीतै आयो नि त, हावा पनि लाग्दो लाग्दो रहेछ। एक घन्टा त जसरी पनि लाग्दो रहेछ, किन भन्दा बाटो ड्याङड्याङ डुङडुङ छ, त्यही भएर। एक्लै छु, कोही छैन। बोर्डरमा नि एक्लै हल्लिने त होला अब, त्यस्तो भयो भने त फोटो खिचिदिने मान्छे पनि हुँदैन। एक दुईजना आउनु नि पछाडिबाट। अब आजै फर्किने भनेका मान्छेहरू कता छन् कता छन्। अगाडि एउटा गाडी आइरहेछ, गाडीहरू होला, आर्मीको गाडी रहेछ, आर्मी हो कि पुलिस हो, सरकारी गाडी। अहिले त यताका हिमालहरू तल देखिया छ, धेरै तल छ हाई लेभलभन्दा। यताको चाहिँ लेभलमै छ। हो है है, अब टपमा आएँ म, चिसो भयो तर हल्का मजाले चिसो भयो। लोङ्दा टाँगेको थियो त प्रेयर फ्ल्याग्स। मलाई लाग्छ अब कोरला बोर्डर चाहिँ त्यति टाढा छैन, सम्मसम्मै ठाउँ देखेको थिएँ मैले भिडियोहरूमा हेर्दाखेरि। टाढो निक्लिएर सम्म आएपछि तल झर्नेको त हुँदैन, यस्तो खन्डरी खन्डरी परेको रहेछ, घर्र गरेको बाइक। अब यतिको हाइटमा यतिको pickup performance. Thank you my dear Bibani. मा मा चुप्पा चुप्पा for this amazing support. हो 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 ल देखियो देखियो फाइनल्ली अलिअलि घरहरू देखियो, त्यही त होला नि। ए ठुलो घर देखियो भनेपछि त्यही होला। हो 1:40 भयो, हो मलाई एक घन्टा लागेन ल त्यस्तै। ए देखियो देखियो ल, ए हो यही हो ल। मलाई 40 मिनट लाग्यो, त्यही पनि त्यहाँ बोलाइदिए दाजुहरूले। एक घन्टा लाग्ने रहेछ बिस्तारै आउँदाखेरि बढीमा। एपेक्स छु लेखेको छ, के लेखेको? कोरला जाने बाटो अब एउटैमा 3 नेपाल टेलिकम। ओहो अब यो नेपाल हो, उता चाइना हो है नि त। यहाँ चाहिँ अलि चिसो रहेछ हल्का हल्का, हावा चाहिँ खासै त्यस्तो चले जस्तो लागेन। Finally dream to go China from Korala border. अब नेपालले भन्सार कार्यालयहरू अध्यागमन कार्यालयहरू बनाउनै छ होइन, बनाएको भए त्यहाँबाट केही अगाडिसम्म जान पाइन्थ्यो कि। उताबाट गाडी पनि आउँदो रहेछ त। सिधै चाइनाको बिल्डिङ हो कि नेपालको बिल्डिङ हो? ए त्यो त गाडीहरू रहेछ यार। 1:44 भयो ल, 1:44मा म आइपुगेँ। 1 बजेभन्दा अलि अगाडि अगाडि हिँडेको थिएँ। मान्छेहरू त त्यहाँ ग्रुप देखिया, फोटो खिचिदिने मान्छे चाहियो यार। बोर्डरमा आएर एक्लै हुन त भएन नि। माहौलै अर्कै छ है। नेपालको झन्डा त्यहाँ फहरा छ, अरू केही छैन। ओहो यस्तो छ यार स्थिति।
यता रहेछ पार्किङ। कोरला नाका 10 गजा क्षेत्र प्रवेश निषेध। 10 गजा क्षेत्र यस्तो रहेछ ल। बाइक लैजानु पाउनु त? हजुर? ए बाइक लैजानु नपाउनु रहेछ त। तेरिका यहीँ राखौँ न, यहीँ छ त गाडी। अहिले म चाइना बोर्डरमा छु, कोरला बोर्डरमा। यो यतापट्टि केही पनि नभएको हाम्रो नेपाल हो भने उता सबै थोक भएको चाइना हो। यहाँ हावा मजाले चलिरहेछ। यहाँभन्दा उता पुरै पिच रोडहरू छ अरे। उताको बजार त्यस्तो छ भने हाम्रो नेपाली बजार हो यो, यस्तो छ।
टेस्ट भनेको इन्डिका हो। यो त सबैले खाइरहेको, सबैले चबाइरहेको हो। वाइट
यसको कति पर्छ? यसको कति पर्छ?
यो 350 मा लान सक्नुहुन्छ, यो 250 मा लान सक्नुहुन्छ।
ओहो है।
यो चाहिँ अब 400 पनि भन्छ, तर 350 त्यति घटिन्छ।
ए
यो र यो फेरि यहाँनिर सबै 220 भन्छ।
सबभन्दा मिठो यो हो।
सबसे मिठो भन्ने त्यो बदाम र चोकोको। तपाईँले यो त हामीले देखेको कुरा हो, चोको छ नि, बदाम एक ठाउँमा छ।
ए गाईको यो मिठो कि यो मिठो?
यसमा बदाम हुन्छ फेरि, दुध र बदाम यो दुधको मात्रै ओन्ली। अर्को बनाना फ्लेभरको, फ्लेभरको, त्यो ओन्ली मिल्कको, त्यो बदामको। यहाँ के छैन, तपाईँले एउटा टेस्ट गर्नुहोस् यसो खोलेर। यो एकदम मिठो छ।
हो र? ल दाइले मलाई बिस्कुट खान दिनुभएको छ है। ल ल चाइनिज बिस्कुट खाँदैछु म, हावा चलिरहेछ। दाइले मलाई फ्रीमा बिस्कुट खुवाउनु भएको छ। ल
3.3 मात्रै छ। यसले के डालिदिएर हो यिनीहरूलाई
म नडाटिकन भन्दाखेरि जाँड रक्सी माछा मासु चुरोट रक्सी केही जाँदै खान्न, अहिलेसम्म खाएको छैन। एउटा तान्नुहोस्।
चार्ज लाग्छ नि।
यो हो चाइनिज बाइक। ल कति सिसीको हो यो? 125, 200को, 250 सिसीको।
200को, 250को, 200को।
यस्तो छ हाम्रो चाइनिज बाइक, यस्तो छ मिटर कन्सोल, यहाँ गियर पनि देखाउँदो रहेछ है। 250 सिसीको बाइक हो यो। ल पत्याउनुहुन्छ 250 सिसीको भनेर। नम्बर प्लेट पनि यस्तो छ। तर यो बाइकको नेपालमा आइसकेपछि यसको ठेगाना छैन। 150 रहेछ, अहिले 200 सिसी नै ठेगाना छ। नेपाली दाजुभाइ व्यापारी दाजुभाइहरूले सामान बोकेर आउँदै हुनुहुन्छ, दिनदिनै गएर उताबाट भित्रबाट किनेर आउन पाइन्छ अरे है। चाइनाको बजार त्यस्तो छ, नेपालको बजार यस्तो छ। अब मिठाई लिनुहोस् मिठाई लिनुहोस् भन्ने भइरहेछ। ल घरलाई चक्लेट, दुईवटा चक्लेट किनेको छु, बिस्कुट पनि छ किनेर अब म यो बोर्डरबाट फर्किँदैछु। अब यहाँ बोर्डरको हकिकत यस्तै छ, के भन्नु होइन, धेरै नबोलौँ। हावा चल्दो रहेछ, धुलो चल्दो रहेछ। यसो टिनकै भए नि एउटा बनाइदिए हुन्थ्यो। ओहो ओहो ओहो, कसरी गएको, कसरी गएको, त्यसरी जानु पाइन्न नि। रन्कायो रन्कायो रन्कायो, हेट।
हालत खराब छ यहाँ। ल चाइनिज सपिङ पनि गरियो, अब फर्किन्छु म। अब बाटो फर्कियो के देखाउनु, गुफा देखाउँछु अनि तल लोमान्थाङ देखाउँछु। ल आउनुपर्छ, जानुपर्छ, पर्दैन होला। इन्ट्री गर्नुपर्छ, पर्दैन। नेचुङ, नेचुङ हो यो। यहाँबाट अब यतै जाऊँ, लोमान्थाङ छोसर कोरला बोर्डर। अगाडि बढौँ। म उताको बाटो आएको थिएँ होइन, तर यताको बाटो अब यो बाटैमा पर्दो रहेछ। गुफा जाने बाटो लेखेको छ यो बिओपी अफिस भनेर होइन। यहाँबाट यो गुफा एक्सप्लोर गर्न जाँदैछु म यता। यो पनि लोमान्थाङ तपाईँ एक्सप्लोर गर्दाखेरि छुटाउनै नहुने ऐतिहासिक गुफा हो। यो पछि 16औँ 17औँ शताब्दीमा मात्रै, 13औँ 14औँ शताब्दीको गुफा हो भनेर इतिहासकारहरूले त्यसरी व्याख्या गरेका छन् भने यो पछि मात्र पत्ता लागेको हो, यो थाहा पाएको। बुद्धिस्ट धर्म भिक्षुहरू त्यसरी ध्यान गरेर बस्ने विशेष प्रकारको तल तल भएको, कोठै कोठा भएको, गुफै गुफा भएको त्यस्तो छ त्यहाँ। जाउँ हेरौँ होइन के के देखिन्छ। त्यो चाहिँ ठ्याक्कै यताबाट आउनुभयो भने बाटैमा पर्छ होइन, नभए भने त्यो बिओपी पोस्ट सम्झिनु होला जहाँ इन्ची हुन्छ होइन, त्यसको अपोजिट साइडमा ठ्याक्क। खतरा छ त यार वाल पनि। यता गयो भने पारी गइन्छ, माथि नै जानु पर्ने। सिजा जोङ केभ, यो होइन केभ होइन, अझै उता रहेछ, यता होइन। कस्तो घर हो है। लोमान्थाङ 1 मुस्ताङ, लोमान्थाङ 5 मुस्ताङ छ यता फेरि। केभ जाने यतैबाट हो बुवा? ए धेरै भित्र पर्दो रहेछ है। झोङ केभ रहस्यमय ठाउँ हो, आउनै पर्छ तपाईँहरू। लोमान्थाङ आउँदै हुनुहुन्छ भने हेर्नै पर्ने ठाउँ यो हो एउटा। ठ्याक कस्तो कस्तो पहाड हो यार, मान्छेले बनाए जस्तो। हेरौँ। भन्नु त बुवा ल यो गुफाको बारेमा, यो कुन गुफा अरे?
जोङ गुफा।
जोङ गुफा है। यो धेरै पुरानो गुफा हो।
धेरै पुरानो गुफा हो।
माथि म एक्लै जान सक्छु?
सक्छ।
ए माथिसम्म पुग्ने हो?
माथिसम्म पुग्ने हो, छ तले हो।
छ तले हो?
झन् ढोका खोल्दै रहेछ।
ए खुल्लै छ है। ल मैले बुवालाई 100 रुपियाँको टिकट काटेँ होइन त। अब म यो जोङ गुफा, सबभन्दा पुरातात्विक महत्त्व बोकेको गुफा घुम्न जाँदैछु। 6 तला माथि छ अरे। ल ओहो हेट, सकिन्छ त छत्तल उक्लिन। यस्तो भर्याङ भर्याङको बाटो छ, हावा चलेको छ यहाँ त फिरफिर फिरफिर, चिसो पनि छ। तागत कतिको आउँछ। लोमान्थाङको ऐतिहासिक पुरातात्विक यो गुफा म जाँदैछु। हाई एल्टिट्युडमा यति चढ्ने बित्तिकै स्यास्या हुन्छ। Welcome to Sinja Jhong cave Chhosar. यो त यस्तो छ ल भ्यू। ओ यति चढेको स्या स्या गरेर। यो चाहिँ समुद्री सतहदेखि कति 3960 मिटर एलिभेसन देखाएको छ। अनि 4000, लगभग 4000मा छु, त्यही भएर स्या स्या भइरहेछ। यहाँबाट यस्तो इन्ट्रान्स छ छिर्ने दुलो। ल म अब छिर्दैछु दुलोभित्र। ल ओहो हट, छिर्ने बित्तिकै भर्याङ छ ल। खुल्लै राखेको छु भनेको चाबी लाउने पनि चलन रहेछ। यो हो फर्स्ट फ्लोर, फर्स्ट फ्लोरको यो हो बाल्कोनी। यहाँ छ डोनेसन बक्स। अब यहाँ पुरानो पुरानो केही सामग्रीहरू छ, यता भित्र पनि छ। मान्छेले चोर्दा चोर्दा बाँकी नराखेको। ल ओ गुफाको झ्याल हो, झ्याल। यतापट्टि छ, यो त अँधेरो छ यार। हट, लाइट लाइट। ए यस्तो मात्रै रहेछ होला। फेरि यताबाट यसरी छिर्यो, यहाँ यस्तो अँधेरो छ। अनि यता त सुत्दै जानुपर्छ। यस्तो दुलै दुलो छ। यताबाट फेरि बाल्कोनी छ ल, भ्यू पोइन्ट। हट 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 हट। के छ यता? ओहो हट। थकैला थकैला, कोठै कोठा कोठै कोठा। हट, नजाम भित्र डर लाग्यो, माथि माथि जाऊँ बरु। ओहो अझै माथि छ यार। हट। यता कोठा विशाल दरबार जस्तै छ यार। यताबाट पनि झर्न मिल्दो रहेछ। माथि पनि छ। यता छ। हो हट, कता कता हो? हट, ती ढुङ्गाले मात्रै अडे है।
ओ बाजे तल बस्नुभयो, मेरो बाइक तल छ, म यति माथि आइसकेँ। यसको माथिल्लो बनावट यस्तो छ। म अहिले लोमान्थाङको छोसेरमा रहेको जोङ गुफामा छु। यस्तो छ, यताबाट यो बाल्कुनी छ यता हो हेर्ने, अनि यहाँ यस्तो गुफा चाहिँ म गुफाभित्र छु। यस्तो चाहिँ यस्तो छ, अँधेरा अँधेरा कोठाहरू छ, सबै ठाउँ छिर्नुहुन्न। सामान भण्डारण गर्न राखेको बनाएको कोठा जस्तो भकारी जस्तो पनि छ भित्र। यसरी भर्याङ हालेर माथि आउने गराइएको छ होइन। माथि यस्तो छ ल। मैले कतै कतै देखेको के थियो भन्दा यो चाहिँ भिक्षुहरू राजाले विशेष ज्ञान आफ्नो योजना बनाउनको लागि यहाँ ध्यान गरेर बस्ने राजाले पनि भन्ने त्यस्तो त्यस्तो इतिहासका कन्सेप्टहरू मिसकम्युनिकेसन भनौँ त्यसलाई होइन। इतिहासमा अब सत्य तथ्य खोजेर पत्ता लगाएको भनेको अब यो त्यस्तै 12औं 13औं शताब्दीतिर बनेको हो भन्ने कुरा पत्ता लगाएको। अब कसले बनायो होला त्यस्तो काटेर है, यो ढुङ्गा ढुङ्गा काटेर, यो त सब ढुङ्गा हो, पत्थर काटेर निर्माण गरिएको छ। तलै तला छ, कोठै कोठा छ। त्यो हामीले एउटा स्ट्रक्चरल इन्जिनियरले मजाले डिजाइन गरेर घर बनाए जस्तै छ। ल म झर्छु तल। अद्भुत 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 छ। यसको यता छ, फेरि म तल झर्छु, यहाँ त पुरै छङ्गै छ। ओहो, यो भित्र के छ के छ, झर्नुपर्छ। डर लाग्यो, डर लाग्यो my lord. यो अद्भुत गुफा छ ल। हावा पनि कसरी चलेको हो त। त्यो पुवाल पुवाल भएको चाहिँ अघि मैले देखाएको झ्याल हो होइन। म तल झरिसकेँ अब। उहाँबाट बहिनीले हात हल्लाउँदै हुनुहुन्छ, रेड लगाएको। ल अब लाग्नु पर्यो, लाग्नु पर्यो। अब यो चाहिँ छुट्याउनै नहुने एउटा ठाउँ रहेछ। अब यो रहस्यमय नै छ होइन। अब यसको इतिहासकारहरूले यति पुरानो भनेर भने पनि। हेलो हेलो, अब चाहिँ म लाग्छु। मलाई जाडो अलि अलि हावाले डिस्टर्ब गरे, हावा भन्दा पनि धुलो, यहाँको माटै कडा। हट, ओहो कडा माटो। अब लोमान्थाङ लाग्छु, अनि लोमान्थाङ पुगेर तपाईँहरूलाई भेट्छु, अनि लोमान्थाङ देखाउँछु। लोमान्थाङको रोयल प्यालेस दरबार हेर्नै छ। ओ यताको गुफा चाहिँ म गइनँ, माथि छ अरे, धेरै माथि। म फर्किएँ, लोमान्थाङ फर्किँदैछु। कस्तो खतरा हो यार भोटे कुकुर, ओ my God, हाम्रो घरतिरको पाडो जत्रै छ यार। हेट, मैले यसलाई पिपल मात्रै भनिरहेको थिएँ अघिदेखि, पिपल त पिपल रहेछ, भोटे पिपल रहेछ, यो स्याउ हो, भोटे पिपल अरे। काठ बनाउने अरे यसको। यहाँबाट यतैबाट गए पनि मिल्छ अरे। ल बिस्तारै एक्लै सबै कुरा हुन्छ यहाँ। ल ल यहीँबाट गइदिउँ ल। ओहो, लोमान्थाङमा नि घुम्ने ठाउँ त कति हो कति है। एक महिना जति यतै आएर बस्ने, यहीँको रहनसहनमा भिज्ने, घुम्ने, घर घर हेर्ने मजा आउँछ होला त्यसरी एक्सप्लोर हान्न पनि। अलि सकिँदैन त्यसरी।
लोमान्थाङ कोरला बोर्डर। ए कता कता हो, कता कता बाटो पनि जतातै रहेछ नि। ए यतैबाट, यही बाटो त हो नि गएको। त्यो बोर्ड अलि हेरिन्छु मैले। लोमान्थाङको कल्चरल स्टडी र यहाँको इतिहासहरू हेर्दाखेरि कस्तो पाइन्छ भन्दाखेरि बौद्धिस्टमा नेवारी कल्चर मिक्स भएको भन्ने पाइन्छ भन्ने डकुमेन्टहरू पनि त्यस्तो पढेको थिएँ मैले। अब यो सबै भित्रभित्र पुगेर एक्सप्लोर गर्न सकिँदैन, त्यो हाम्रो खुबीको कुरा हुँदैन। अलिअलि कुराहरू खोतल्ने मात्रै हो। एकचोटि अलिकति खोतलियो भने अर्कोचोटि अलि बढी खोतलिन्छ। दिव्यदीप माध्यमिक विद्यालय छोसर मुस्ताङ, छोसर। ए लोमान्थाङभन्दा माथि पनि छोसर भन्ने गाउँ छ, यो बाटैमा पर्छ होइन। अरे यो कालीगण्डकी करिडोरै हो, ग्राभेल गरेको बाटो। मेरो यात्रा छोसरबाट लोमान्थाङतिर अगाडि बढिरहेको छ। यताको क्षेत्र पश्चिम हो, पश्चिम भनेपछि यो दक्षिण हो, हिमालहरू भएको दक्षिण हो। यता कोरला नाका उत्तर भयो होइन, उत्तर दक्षिण पश्चिम यता पूर्व, घाम यताबाट उदाउँछ भोलि। फाइनल्ली लोमान्थाङ आइपुग्यो। मेन बजारैबाट बाटो गएको छ। लोमान्थाङमा म बसेको होटलको रुम टुर गराउँछु। बेड यस्तो छ, मैले भद्रगोल गराइछु। यता अर्को एकजना चाहियो भने चाहिँ एट्याच बाथरुम हो, बाथरुम यस्तो छ, सावर सहित हट वाटर सावर लिनुपर्छ अहिले। अनि यो रोड मेन रोडै यहीँ छ। हो, यसको चाहिँ मलाई 1800मा कुरो मिल्यो होइन, 400 रुपियाँ, 450 खानाको, भेज खाना त्यही छ। अब किन आत्तिएर हिँड्नु होइन, अब मजाले बसेर एक्सप्लोर गरौँ। रोयल प्यालेस घुम्न निक्लँदैछु। धेरै बजेको छैन, त्यस्तै 5 जति बज्यो होला। ल गाईहरूको बास बस्ने बेला भयो। यो मेन रोड हो, यता कोरला नाका जाने, बोर्डर जाने, उपल्लो मुस्ताङ। समुद्री सतहबाट 3840 मिटर उचाइमा रहेको लोमान्थाङ, त्यो लो एमएन मान थाङ तिनवटा वर्ड मिलेर बनेको छ। म यो इलाका प्रहरी कार्यालय लोमान्थाङ मुस्ताङ भनेको छ, कोरला बोर्डर यताबाट अगाडि, यो बाटो अगाडि बढ्दैछु, हाम्रो प्यालेस जाने बाटो। लो हार्ट मान विस थ्याङ भनेको ल्यान्ड, हार्ट विस ल्यान्ड, यसको त्यस्तो मिनिङ हुँदो रहेछ लोमान्थाङको, यसरी राखिएको रहेछ। नेपालकै सबैभन्दा कम पानी पर्ने ठाउँ भएको भएर जताततै धुलै धुलो छ है। लोमान्थाङ कोसेली पसल अरे, पेट्रोल पनि पाइन्छ, पेट्रोल पनि पाइन्छ। योबाट यहाँबाट सिधै गयो भने हामी कागबेनी पुग्छौँ। कागबेनीबाट आउने बाटो यो हो। माथि अब यो बाटोबाट तल जानुपर्छ प्यालेस घुम्नको लागि है। यो मेन उताबाट आउने बाटोबाट राइट लिएर तलतिर। यो हो चाइनिज बाइक। त्यो छ यहाँ चाहिँ यो पन्जा पनि छ, हात न्यानो जाडो हुन्छ।
ठिकै आउँछ भनेर। जहिले चिसो हुन्छ, अब के गर्नु। साथीहरूलाई ल बाई बाई। पुगिन्छ, जहाँ पुगिन्छ पुगिन्छ होइन।
एकदम।
ल ल हुन्छ, ल हस् हुन्छ।
ल दाइ, ल राम्रोसँग आउनु है।
म लोमान्थाङको गल्ली गल्ली हिँडिरहेको छु। आजको दिनमा यहाँको लोएस्ट टेम्परेचर 0 डिग्री सेल्सियस र हाइएस्ट टेम्परेचर 12 डिग्री सेल्सियस हो। अहिले त्यस्तै 8-9 छ, चिसो भइरहेछ। अब यो दरबार छ अरे यता कतै, पुरानो दरबार होइन, त्यसलाई हेरौँ भन्ने मेरो चाहना छ, इच्छा छ। अनि गएर न्यानरी भात खाएर सुत्नुपर्छ। यो चाहिँ दरबारको प्यालेसको गेट हो। स्ट्रक्चर यस्तो छ ल। यसको मेन इन्ट्रान्सको गेटमा यो घुमाउने कुरा छ ल। भरे घुमाउँदै हुनुहुन्छ ल। ए घन्टी पनि बज्दो रहेछ ल। यहाँ फोटो पनि रहेछ। यो फेरि यो भित्रको लगाउनेवाला ढोका रहेछ ल। यहाँ यस्तो बोर्ड पनि छ, सूचना पार्टी। त्यसपछि इन्ट्रान्समै यस्तो छ, वे टु रोयल प्यालेस लेखेको छ ल। यता प्यालेस इन्ट्रान्स गेट हो यो चाहिँ। यताबाट इनसाइड कोरा राउन्ड अरे, बाहिरबाट छुट्टै त्यस्तो घरहरू स्टाइलको रहेछ राउन्ड। अनि गेट रहेछ ल। अनुमति बिना प्रवेश निषेध। भित्र छिर्न पाइँदैन? ए बन्द हो है।
हजुर, बन्द।
ल भित्र बन्द रहेछ ल। बिल्डिङ यस्तो छ। यताबाट पनि गोप्य निस्कने गेट रहेछ ल। अन्नपूर्ण संरक्षण आयोजनाको अफिस रहेछ। यो मैले अहिले देखाइरहेको लोमान्थाङको ओल्ड प्यालेस हो। यो चाहिँ भूकम्प 2072 सालको भूकम्पपछि खुल्ला छैन अरे, बन्द छ अरे, छिर्न पाइँदैन अरे। चर्किएको देख्न सकिन्छ। नर्मल छ प्यालेस पनि, तर डिजाइन चाहिँ ठुलो बिल्डिङको डिजाइन छ होइन। लोमान्थाङलाई फर्बिडेड किङडम पनि भनिन्छ होइन। लोमान्थाङ किन भनिन्छ भन्दा 1992 सालसम्म यहाँ चाहिँ वेस्टर्न जति पनि बाहिरका मान्छेहरू थिए उनीहरूलाई प्रवेश निषेध गरिएको थियो। त्यसपछि मात्र मान्छेहरू प्रवेश गर्न पाउँथे। त्यो भएर पनि यसलाई फर्बिडेड किङडमको रूपमा हामी बुझ्ने गर्छौँ, चिन्ने गर्छौँ। 2008सम्म पनि जिम्मे दोर्जे यो लोमान्थाङको राजाको रूपमा, किङको रूपमा हुनुहुन्थ्यो भने उहाँको मृत्यु 2016 2016मा भएको थियो। त्यसपछि अब नेपालमा राजतन्त्रको विधिवत रूपमा अन्त्य भएपछि अब यहाँ पनि अब त्यो नहुने कुरा भयो होइन, तर पनि अझै पनि अब क्षेत्रका व्यक्तिहरूको राजाप्रतिको विश्वास त्यस्तो चाहिँ होइन, राजाप्रतिको त्यो मान सम्मान चाहिँ छ र त्यही अनुसार नै यहाँ अन्य कार्यक्रमहरू रीतिरिवाजहरू चल्ने गरेको हामी पाउन सक्दछौँ। 2008 सम्म पनि छुट्टै आफ्नो किङडम चलाएको लोमान्थाङ राज्यको छुट्टै झन्डा थियो। यो लोमान्थाङ राज्यको झन्डा चाहिँ चारकुने ब्लूमा भित्र रेड र सूर्य मात्रै भएको झन्डा चाहिँ लोमान्थाङको अफिसियल झन्डा थियो। यो भित्रभित्रबाट छिर्ने गल्लीहरू पनि रहेछ, म यहीँ हिँडिरहेको छु। यहाँ यस्तो अर्को संरचना हामी देख्न सक्छौँ, थुप्चेन गनपडा, प्लिज नो फोटो इनसाइड भनेको छ। अहिले यहाँ छिर्न पाइँदैन है, मिल्दैन है?
बिहान खोल्छ 9 बजीतिर।
ए बिहान 9 बजी मात्रै खुल्छ है। ल यहाँ गुम्बा पनि छ ल दरबारको साइडमा। वे टु भ्यू टावर लेखेको छ। इनसाइड कोरा राउन्ड अरे, कस्तो यो के गर्न बनाएको छुट्टै प्रकारको संरचना यहाँ हामी देख्न सक्छौँ। माटोले लिपिएको छ यो सबै। म भित्रभित्र घुमिरहेको छु। वे टु भ्यू टावर, अब भ्यू टावर कता हो? एरोल त यता देखाउँछ, अझै यता देखाएको छ होइन। भ्यू टावरै छ भनेपछि प्यालेस देखिने ठाउँ होला। जाउँ एकचोटि के हुन्छ। भित्रभित्र चाहिँ चिसो छैन, बाहिर निक्लिसकेपछि चाहिँ चिसो छ हावा चलेर। View tower RS 50 per person भनेको छ। म अहिले लोमान्थाङको भ्यू टावरमा छु होइन। भ्यू टावर भनेर यस्तो बनाएको रहेछ होइन, यहाँबाट माथि चढ्न मिल्छ। यो प्यालेस हो, यो रातो कलरको चाहिँ दरबार होइन, लोमान्थाङको दरबार। अन्तिम समयसम्म राजा भएको ठाउँ हाम्रो लोमान्थाङ हो। त्यसपछि यहाँको घरहरू यो काठहरू हालेर माटो हालिएको हुन्छ, किन भन्दा यहाँ पानी खासै पर्दैन, परेपछि हिउँ पर्छ, हिउँै जम्ने हो होइन। अनि प्रत्येक घरमा रुख दाउरा होइन, अनि यो आगो सल्काउने झेङ्गटाहरू, धुपीहरू यस्तो हामी देख्न सक्छौँ यहाँबाट। अनि यो प्रेयर फ्ल्याग्स पनि टाँगिएको छ है हो। अनि टाढा टाढा उता हिमालको रेन्ज पनि देखिएको छ। साँझको भ्यू यो यता देखिएको चाहिँ यो पिपल, यहाँको पिपल, भोटे पिपल, यो दाउरा काठ बनाउने त्यसैको रहेछ, घर बनाउने काठ चाहिँ भोटे पिपलको हुँदो रहेछ। यो गुम्बाको आर्किटेक्ट पनि खतरा छ होइन। यो चाहिँ गुम्बा हो, यो तिनवटा ठडिएको गोलो गोलो। यो गोबर चाहिँ यसरी सोरेर यता यहाँ सुकाएको देख्नु भएको छ। यो आगो बाल्नको लागि प्रयोग हुन्छ यो। लोमान्थाङ साह्रै नै सुन्दर गाउँ छ। मैले लोमान्थाङको तिनवटाको मिनिङ पनि भनिसकेँ होइन। यसको जुन मिनिङ छ त्यो अनुसारकै ठाउँ छ होइन। यहाँ आइसकेपछि तपाईँहरूले माथिको एउटा गुम्बा, त्यसपछि माथि बोर्डर त भइहाल्यो, अनि त्यसपछि यो प्यालेस चाहिँ बन्द रहेछ होइन। यो गुम्बा चाहिँ भोलि बिहान खुल्दो रहेछ। हेरौँ अब खुलेको बेलामा छिर्न पाइयो भने फुटेज हाल्नु होला, नभए यही नै भयो। यति कुराहरू तपाईँलाई देखाएँ होइन। लेटेस्ट जनगणनाको तथ्याङ्क अनुसार यहाँ लोमान्थाङमा करिब 170-80 घरहरू रहेको भनेर मैले त्यस्तो डाटा प्राप्त गरेको थिएँ होइन। यही नै भयो मेरो लोमान्थाङको भिडियो। म अब यहीँ इन्ड गर्न चाहन्छु। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछ। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्ते, बाई बाई।